नेपाली सेनाको प्रधान सेनापति हिजो पब्लिक एउटा प्रोग्राममा भन्नुभएछ, राज्यको सुरक्षा खतरामा छ, राज्यको अखण्डता खतरामा छ।
सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ, तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनुभएको छ।
यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो।
उहाँलाई खोजी खोजी प्रधानमन्त्री, काँग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ, उहाँ भागी हिँड्नुपर्छ। उहाँलाई म आग्रह गर्छु, तपाईँ भागी नहिँड्नुहोस्। काङ्ग्रेसमा टन्नै त्यस्ता युवाहरू छन्।
केही निहित स्वार्थको लागि यहाँको केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएकै छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ।
यो सदनमा पटक पटक उठिरहेकै विषय हो, तथापि आज फेरि एकपटक।
काङ्ग्रेसको घोषणापत्र मैले लेखिदिएँ भन्ने कुरा म एकदमै अहिले पनि मलाई याद आउँछ। उहाँ काङ्ग्रेसको जन्म भएको 76 वर्ष भइसक्यो, जबकि उहाँको जन्म पनि भएको थिएन होला। के काङ्ग्रेस उहाँले बनाइदिया हो कि उहाँलाई काङ्ग्रेसले बनाइदिएको हो? सभामुख महोदय,
सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसको बारेमा प्रधानमन्त्री, रक्षा मन्त्रीको हामी जवाब सुन्न चाहन्छु, गृहमन्त्रीको जवाब सुन्न चाहन्छु।
यसकारण हामीलाई झट्का लागेको हो र यो ठुलो गर्नको लागि झट्का लागेको हो। यो पनि म यो सदनलाई र सरकारका प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु।
अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्।
अब हामीले अर्को कुरा प्रदेश पालिराखेका छौँ। प्रदेश किन पालिराखेका छौँ भने यहाँ कसैको सिद्धान्त होइन, कसैको प्रिन्सिपल होइन, तर दुःख लाग्दो कुरा के छ भने सेना प्रहरी पाले जसरी कार्यकर्ता पालेपछि त प्रदेश चाहियो। त्यो भएको हुनाले खर्च त हाम्रो 7 खर्बदेखि 8 खर्ब भइराखेको छ। पैसा ल्याएर के गर्ने?
मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र।
यहाँ पृथ्वीनारायण शाहको नाम लिँदाखेरि 10 पटक सोच्छन्, तर कोही विदेशीको नाम चाहिँ रटेर ल्याएर भ्याट भ्याट बोले हलानाले यो बनाएको थियो, फलानाले यो बनाएको थियो। नेपाल भन्ने देश हो यो। अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन, किनभने अमेरिकाको समाज अलगै प्रकारको छ, नेपालको समाज अलगै प्रकारको छ।
दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्मान्य सभामुखज्यू मार्फत मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु।
मान्य सदस्य श्री नागिना यादव, समय 6 मिनेट, त्यसपछि मान्य सदस्य श्री दामोदर बैरागी।
सम्माननीय सभामुख महोदय, अहिले जुन देशको जल्दो बल्दो इस्यु चाहिँ सहकारीको जुन अनियमितता सम्बन्धी ठुलो इस्यु आइरहेको छ, जसमा हाम्रो प्रतिनिधि सभाको नियमावलीमै लेखिएको छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिल्ने ठाउँमा कुनै पनि व्यक्तिलाई, चाहे त्यो समिति होस् चाहे मन्त्रालय होस्, त्यसमा राख्नु हुँदैन भन्ने हाम्रो प्रतिनिधि सभा नियमावलीमै लेखेको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी गृह मन्त्रालय, जबकि गृहमन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ, तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनुभएको छ। के त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थिएन? छैन। के त्यो अनुसन्धान हेल्दी हुन सक्छ? यो मेरो सभामुख मार्फत प्रधानमन्त्रीजीलाई जवाफको लागि मैले आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत वर्ष 79-80 को बजेटमा छलफल हुँदाखेरि, नीति तथा कार्यक्रमको प्राथमिकतामा छलफल गर्दाखेरि हाम्रा एकदम विद्वान मित्रले यहाँ बोल्नुभएको थियो कि काङ्ग्रेसको घोषणापत्र मैले लेखिदिएँ भन्ने कुरा म एकदमै अहिले पनि मलाई याद आउँछ। उहाँ काङ्ग्रेसको जन्म भएको 76 वर्ष भइसक्यो, जबकि उहाँको जन्म पनि भएको थिएन होला। के काङ्ग्रेस उहाँले बनाइदिया हो कि उहाँलाई काङ्ग्रेसले बनाइदिएको हो? सभामुख महोदय, काङ्ग्रेसले उहाँलाई विभिन्न ठुला ठुला पदहरू दिएर, राम्रो संस्कार र शिक्षा दिएर उहाँलाई बनाइसकेपछि उहाँ बुरुक्क प्यासेन्स नराखिकन उहाँ बुरुक्क उफ्रेर भाग्नु भएको छ। सभामुख महोदय, काङ्ग्रेसले एउटा प्यासेन्स राख, धैर्य राख, सबै कुरा एकैचोटि पाउँदैन, सबै बिस्तारै पाउँछ भनेपछि उहाँले एकैचोटि काङ्ग्रेसलाई छोडेर भाग्नुभयो एउटा सानो टिकटको लागि। सभामुख महोदय, के काङ्ग्रेसमा यही के अरे सङ्घीय सचिवालयले निकालेको एउटा सिबी सहितको सम्पूर्ण सांसदहरूको एउटा सिबी सहितको बुक प्रकाशन गरेको छ, त्यसमा सबै सांसदहरूको सिबी लेखिएको छ। सभामुख महोदय, के काङ्ग्रेसमा त्यस्ता विद्वान साथीहरू र युवा छैन? उहाँलाई खोजी खोजी प्रधानमन्त्री काङ्ग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ, उहाँ भागी हिँड्नुपर्छ। उहाँलाई म आग्रह गर्छु, तपाईँ भागी नहिँड्नुहोस्। काङ्ग्रेसमा टन्नै त्यस्ता युवाहरू छन्, यदि याद छैन भने त्यो सिबीवाला बुक पल्टाएर हेर्नुहोला भन्ने म आग्रह गर्न पनि चाहन्छु। सभामुख महोदय, मलाई थाहा छ उहाँहरू म्याथमेटिक्समा कमजोर हुनुहुन्छ। एक ताका उहाँले एउटा प्ले कार्ड बोकेर हिँड्नुहुन्थ्यो 17,000 प्लस 2, तर मैले कुनै पनि म्याथमा 17,000, मैले म्याथमा 17,000 प्लस 2 भनेको 17,002 हुन्छ भनेर पढेको थिएँ, कुनै चाहे अल्जेब्रा होस्, ट्रिगोमेट्रिक होस्, अर्थमेटिक होस्। तर उहाँको म्याथमा कुन म्याथ पढेर आउनु भएको छ, उहाँहरूको अहिले सरकारमा गएपछि 17,000 प्लस 2 भनेको 0 भएको छ। सभामुख महोदय, यो कसरी एलएचएस बराबर आरएचएस 0 कसरी भयो, यो पनि म यही सदनमा सभामुख मार्फत मैले उहाँलाई आग्रह गरेँ यसको जवाब दिनलाई। सभामुख महोदय, हामीलाई अवश्य झट्का लागेको छ। सभामुख महोदय, एउटा भनाइ छ कि झट्का अगर कुछ बड़ा करना है तो जिंदगी में बड़ा झटका चाहिए, जिसको झटका नहीं मिलेगा तो वो कमाल नहीं कर पाएगा। जब जिंदगी में बहुत बड़ा करना झटका लगे ने मन ही मन में सोचना भगवान ने तुम्हें झांस दिया है। यसकारण हामीलाई झट्का लागेको हो र यो ठुलो गर्नको लागि झट्का लागेको हो। यो पनि म यो सदनलाई र सरकारका प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो सदनमा सधैँ यो मधेस प्रदेशका जिल्लाहरूमा खानेपानीको एउटा ठुलो समस्याको ठुलो चर्चा हुँदै आएको थियो, तर त्यसको सल्युसनतिर चाहिँ अलिकति मैले नगएको भेटेको हुनाले मैले केही अलिकति हिस्ट्री मार्फत मैले चुरे रेन्जको, शिवालिक रेन्जको बारेमा अलिकति मलाई भन्नै पर्ने जस्तो देख्यो। शिवालिक रेन्ज भन्नाले चुरे भन्नाले 8वटा जिल्ला मात्रै होइन, यसले चाहिँ नियर एबाउट 37वटा जिल्लालाई समेट्छ। सभामुख महोदय, म यसको चुरेको ब्याकग्राउन्डको बारेमा अलिकति जानकारी गराउन मैले उपयुक्त ठानेको छु। करिब 4 करोड वर्ष पहिले हिमालयको उत्पत्ति क्रमशः नदीजन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। सभामुख महोदय, पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लाहरूमा फैलिएको र कुल भूभागको 12.78% चुरे क्षेत्रमा पर्दछ। अधिकांश ठाउँमा तराईको भूभाग सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भूभागबाट ओर्लिँदा भेटिने अन्तिम पहाडको रूपमा चुरे पहाड रहेको छ। सामान्य सभामुख महोदय, सामान्यतया पूर्ण रूपमा नखादिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको छ। सभामुख महोदय, औलो उन्मूलन पश्चात चुरे तथा भावर क्षेत्रमा मानव बस्तीहरू बिस्तारै हुँदै गयो। तत्पश्चात आबादी र खेती लागि वन जङ्गल फाड्ने क्रमशः बढेर गयो। वन फडानी, वन पैदावारको अत्यधिक प्रयोग, खुला चरीचरण, अवैज्ञानिक भूउपयोग आदि जस्ता कारणले यस क्षेत्रको जैविक विविधता तथा जमिनको उत्पादकत्वमा ह्रास आएको छ, जसले गर्दा यस क्षेत्रको समग्र पारिस्थितिकीय प्रणालीमा नकारात्मक प्रभाव परेको छ। चुरे पहाड तथा भावर क्षेत्रको जलाधार अवस्था क्षयीकरण हुँदै गएकोले तराई मधेसमा थुप्रै वातावरणीय समस्या देखा पर्दै जानुको साथै पानीको स्रोतहरू समेत सुक्दै गएको छन्। प्राय वर्षेनी बाढीको प्रकोपले तराई मधेसमा खेती योग्य जग्गा बालुवा र पाँगो माटो थुपार्ने तथा गाउँ बस्तीहरू समेत कटान र डुबाउने गर्दा प्रभावित हुने गरेको देखिन्छ। यसलाई समयमै रोक्न सकिएन भने चुरे क्षेत्रको पारिस्थितिकी प्रणाली थप हुने भएको हुनाले यसमा चाहिँ शिवालिक रेन्जको एरियामा चाहिँ सभामुख महोदय एटलिस्ट अब आउँदो बजेटमा चाहिँ चुरे रेन्जमा चाहिँ रिचार्ज पोखरीहरू खनेर र नदीको क्षेत्रमा चाहिँ अम्रिसो र बाँसहरू जुन चाहिँ वाटर रिचार्ज प्लान्टहरू रोपेर यसको समाधानतिर जानुपर्छ जस्तो मलाई लाग्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस् त, धन्यवाद। जय नेपाल।
उदीयमान दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत सम्मिलित यस वर्तमान सरकार र सम्माननीय प्रधानमन्त्री प्रति हाम्रो विश्वास छ भन्ने अभिमत जाहेर गर्न म सांसद एवं पार्टीको उपसभापतिका रूपमा यहाँ उभिएको छु। गत हप्ताका घटनाक्रमहरूबारे पर्याप्त टिप्पणीहरू भएका छन्। यति छिटो, यति कसिलो गठबन्धन, अजम्बरी जस्तो लाग्ने लगनगाँठो हठात आकस्मिक ढङ्गले टुट्नु, एकातिर माया नपुगेको गुनासो, अर्कोतिर धोका भएको आक्षेप हामी सुनिरहेका छौँ। यो does the punishment fit the crime, retributive जस्टिसले कि यो मान्छ भन्ने प्रश्नहरूबारे यहाँ धेरै कुराहरू उठेका छन्। हाम्रो छिमेकी संसद लोकसभामा दशकौँ अगाडि मौलाना आजादले जवाहरलाल नेहरूलाई भनेका रहेछन् वास्तवमा, काफिला क्यों लुटा। सुषमा स्वराजले मनमोहन सिंहलाई पनि भनेको त हामीले हाम्रै कानले सुनेकै हो, माननीय रमेश लेखकले पनि यहाँ सुनाउनु भयो। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ, चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ, ऊँट घोडा हात्ती रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के? के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौँ मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6वटा साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनुपर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि बेली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सामान्य सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64वटा देशमा 50% भन्दा बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट कित्ताकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ।
तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन। एउटा सुदृढ नियमनकारी आर्किटेक्चर, लोक कल्याणकारी राज्य, संवैधानिक समाजवादलाई साधन होइन साध्यको रूपमा परिभाषित गरेको हाम्रो जलेश्वर स्टेटमेन्टले नै हाम्रो कित्ताकाट सबै गरिसकेको छ। अब केही अन्तर्राष्ट्रिय परिवेशहरू, बजार लगानी, वित्तको उपलब्धता, तकनिकीको हस्तान्तरण, क्लाइमेट फाइनेन्स, एलडिसी ग्रेजुएसन जस्ता विषयमा पनि अलि विश्वसनीय ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयमा हाम्रै माननीय मन्त्रीज्यूहरूले पनि कुराहरू राख्नुहुने नै छ।
मान्य सदस्य, समय सकियो।
साझा न्यूनतम कार्यक्रम चाँडै नै आउँदैछ। रोजगारमूलक आर्थिक नीति, द्रुत पूर्वाधार विकास, असल शासनको प्रत्याभूति, सामाजिक उन्नयन र सुदृढ परराष्ट्र सम्बन्धको यी पाँचवटा मोर्चामा हामी खरो उत्रने नै छौँ। नयाँ शैली, गति, गुणात्मक फड्कोका साथ प्रस्तुत हुनेछौँ र प्रधानमन्त्रीको बाचाप्रति हामी आश्वस्तता जनाउँदै यो पुरानो गठबन्धन तोडेर।
सम्माननीय सभामुख महोदय, आज हाम्रो राष्ट्र गम्भीर सङ्कटमा छ। एकातिर आर्थिक सङ्कट छ, अर्कोतिर राजनीतिक र सामाजिक सङ्कट छ र सुरक्षाको सङ्कट छ। मैले दुईटा कुरा किन आज भन्न खोजेको कि 2 दिन पहिला 29 गते सर्लाहीको मलङ्गवा नगरपालिकाको वडा नम्बर 8 मा दुईटा मन्दिर, राजदेवी मन्दिर र झिलमिलिया माईको मन्दिरमा उच्छृङ्खल तत्त्वले त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने हिसाबले त्यसलाई तोडफोड गरियो। गर्ने एउटाले समुदायले त अर्को समुदायलाई नाउँ मुछेर त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने प्रयास भइरहेछ। यो सर्लाही एउटा इक्जाम्पल मात्र हो। त्यस्तो काम वीरगन्जको अस्ति केही दिन पहिला गहवा माईको मन्दिरमा कि फलानु समुदायको पसलबाट हामी केही पनि किन्नु हुँदैन बजाब्ती ओत खाने काम भयो। राज्य प्रशासन मौन छ। म राज्यसँग सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, गृह प्रशासन र सार्वजनिक के भन्छ राज्य व्यवस्था समितिसँग सोध्न चाहन्छु कि तपाईँलाई सामाजिक सद्भावको चिन्ता छैन? आज के कारण हो कि मधेसको साम्प्रदायिक सद्भाव बिग्रिने छ, ठाउँ ठाउँमा सरकारले कर्फ्यू लगाउँछ? यसको लागि सुरक्षाको एकीकृत सुरक्षा प्रणाली र अध्ययन गरेर त्यस्ता उच्छृङ्खल तत्त्वलाई कानुनको घेरामा लाउनुपर्छ। दोस्रो, त्योभन्दा गम्भीर सवाल, नेपाली सेनाको प्रधान सेनापति हिजो पब्लिक एउटा प्रोग्राममा भन्नुभएछ, राज्यको सुरक्षा खतरामा छ, राज्यको अखण्डता खतरामा छ। त्यसको हामी लेखाजोखा गर्ने कि नगर्ने? केही निहित स्वार्थको लागि यहाँको केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएकै छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ र विदेशीको इसारामा नै देशलाई अस्थिर बनाइराख्ने, देशको अखण्डतामा खतरा पुर्याउने, यो स्वीकार हुँदैन, नेपाली जनता स्वीकार गर्दैन। यो सदन हो, सदनमा यसको चर्चा हुनुपर्छ। यदि प्रधान सेनापतिले त्यतिकै बोले होइन, विगत 6 महिनादेखि राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिले बोल्दै थियो, हामी पनि थाहा पाइराखेका थियौँ। तर जबसम्म आजको एउटा राष्ट्रिय दैनिकमा पनि त्यो कुरा उल्लेख छ, हामी सीमित एक थान मन्त्रीको लागि, एक थान प्रधानमन्त्रीको लागि देशको अस्मितासँग खेलवाड गर्ने, देशको अखण्डता, भौगोलिक अखण्डतासँग खेलवाड गर्ने, साम्प्रदायिक सद्भाव भड्काएर हामी देशलाई कहाँ पुर्याउन खोजेको हो? देश आर्थिक रूपमा विपन्न भइसकेका छ, सामाजिक सद्भाव खलियो भने हामी कहाँ पुग्छौँ? यसको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसको बारेमा प्रधानमन्त्री, रक्षा मन्त्रीको हामी जवाब सुन्न चाहन्छु, गृहमन्त्रीको जवाब सुन्न चाहन्छु कि साम्प्रदायिक सद्भाव के कारण एक सालको भित्र, यही एक सालमा, यही 79को चुनाव जितेपछि हामी जन्मेदेखि कहिले पनि सुनेका थिएन कि वीरगन्जमा कर्फ्यू लगाउनुपर्छ, मलङ्गवामा कर्फ्यू लगाउनुपर्छ, मेरै क्षेत्रमा या गौरमा कर्फ्यू लगाउनुपर्छ। सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो? सरकार कहाँ चुक्यो? सरकार कसको दलालीमा, कुन राजनीतिक दल कसको दलालीमा त्यो साम्प्रदायिक सद्भाव भत्काउने खोजिराखेको छ? त्यसले कहाँ नेपाललाई पुर्याउन खोजिराखेको छ? राष्ट्रको सुरक्षा अखण्डता। प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा भनेका थिए कि दुईटा प्रदेश, एक मिनट थपिदिउँ, यो सेन्टेन्स पुरा गर्छु।
मान्य सदस्य, समय सकियो।
दुईटा प्रदेशको अखण्डता, एकता अखण्डता खतरामा छ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। त्यो दुईटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस्। मेरो व्यक्तिगत जानकारीले हुँदैन, नेपाली जनता जान्न चाहन्छ कि नेपालको सुरक्षा खतरा कहाँ छ, कसकोबाट खतरा छ।
किन खतरामा छ? यसको जिम्मेवार को? प्रधानमन्त्री यसको जवाब सदनमा दिनुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ। हामीले अघिल्लो वर्ष पनि छलफल गऱ्यौँ, तर छलफल छलफल जस्तो मात्रै भयो र पछि हामीलाई बजेट आउँदै गर्दा त्यो कहीँ कतै लागू भएको देखिएन। हामीले अघिल्लो वर्ष कमजोरी के के गऱ्यौँ विनियोजन गर्दा र यो वर्ष चाहिँ हामी के गरिरहेका छौँ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अघिल्लो वर्ष हामीले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट पारित गर्दै गर्दा झन्डै 82.75% हामीले चालु खर्च र वित्तीय हस्तान्तरण गरेर हामीले बजेटलाई हामीले एलोकेसन गऱ्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो विकास खर्च, विकासका लागि बजेट 17.55% 17.25% मात्रै गर्न सकियो। त्यसले चाहिँ विकास निर्माणका काममा ठप्प पार्यो। त्यसको कारणले गर्दाखेरि अब आउने विनियोजन गर्दाखेरि हामीले चाहिँ पुँजीगत खर्चलाई बढाउनेतिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो विनियोजन गर्दै गर्दा यसका सिद्धान्तहरूको बारेमा यहाँ धेरै कुराहरू छलफल भए, धेरै कुराहरू राखिए, तर यसो हेर्दै गर्दाखेरि हाम्रो राजस्वको लक्ष्य अघिल्लो पटक 12 खर्बको थियो, वैदेशिक ऋण 2 खर्ब थियो र आज वैदेशिक ऋण झन्डै झन्डै 24 खर्ब पुग्न गएको छ। एकजना नेपालीको टाउको बराबर झन्डै 80,000 रुपियाँ ऋण पुग्न गएको छ। हरेक वर्ष ऋण बढिरहेको छ तर विकासको निर्माण चाहिँ शून्य हुँदै गएको छ। यसको मुख्य कारण चाहिँ के हो भने जब हामीले यो विनियोजनका सिद्धान्तहरू जुन बनाउँछौँ ती सिद्धान्तहरू चाहिँ यो राष्ट्र, यो मुलुकको हितमा छैनन्। यहाँ एउटा परम्परा पटक पटकमा भाषण सुन्ने गर्छौँ विभिन्न माननीयज्यूहरूको, जे पनि विदेशकै कुराहरू यहाँ को विदेशको को दार्शनिकले के बोल्यो रटेर ल्यायो भटभटाइहाल्यो। यहाँ राजा महेन्द्रको पनि संसारकै खतरा विद्वान मध्ये एउटा महेन्द्र पनि हुन्। यहाँ पृथ्वीनारायण शाहको नाम लिँदाखेरि 10 पटक सोच्छन्, तर कोही विदेशीको नाम चाहिँ रटेर ल्याएर भ्याट भ्याट बोले हलानाले यो बनाएको थियो, फलानाले यो बनाएको थियो। नेपाल भन्ने देश हो यो। अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन, किनभने अमेरिकाको समाज अलगै प्रकारको छ, नेपालको समाज अलगै प्रकारको छ। हो, बजेटको सिद्धान्तहरू बनाउँदाखेरि पनि जहिले पनि यो देशको माटो, यो देशको भूगोल, यो देशको परिस्थिति अनुसार बनाउने हो। यहाँ त मार्शलले के भने, हो, हार्वर्डले के गर्यो, ल भन्नुहोस्। अहिले यहाँ यो नीति बनाउँदै गर्दा, यो सिद्धान्त बनाउँदै गर्दा ल भन्नुहोस् त एकछिन तपाईँले, अमेरिकामा 1.5 तले घर बनाएर हिउँ भएको ठाउँमा बस्न सकिन्छ भने के हामीले सिरा र सप्तरीमा बस्न सक्छौँ? हाम्रो देशको माटो सुहाउँदो किसिमको बजेटका सिद्धान्त बन्ने हो। त्यो भएको हुनाले यो नेपालको संसद चाहिँ नेपालीका लागि चलाइदिनुहोस्, यो विदेशीका लागि होइन है। यो पटक पटक भएको हुनाले मैले आज कृषिमा यो हेरेँ। अघिल्लो वर्ष यो विनियोजन गर्दै गर्दाखेरि 58 अरब 98 करोड कृषिमा छुट्याएको रहेछ, तर स्याउमा हामीले 6 अर्ब रुपियाँ आयात गऱ्यौँ। चामल, धान लगायतका कृषिजन्य पदार्थ झन्डै 4 खर्बको हामीले आयात गऱ्यौँ, तर कृषिमा जम्मा 58 अरब बजेट छुट्याइयो र स्याउ मात्र 6 अर्बको आयात गर्दा हाम्रो जुम्लातिर चाहिँ के समस्या भयो भने स्याउका ट्रकहरू ल्याउँदाखेरि लाग्ने भाडासम्म नेपाल सरकारले तिर्दिएको, अर्थात् तिर्ने यदि सिद्धान्त प्राथमिकता परिदिएको भइदिएको भए स्याउ चाहिँ डबल ल्याउन सकिन्थ्यो, हाम्रो अरबौँ रुपियाँ विदेश जानबाट रोकिन्थ्यो। अब यो कुरा रह्यो। अर्को यो सिद्धान्तहरू बाँड्दै गर्दाखेरि अब हेर्नुहोस् है, हाम्रो आर्थिक बजेट कसरी हुन्छ? असारतिर हुन्छ। म कहाँको मान्छे? जुम्लाको जुम्ले, हिउँ पर्छ अहिले पनि। जब तपाईँको विकास निर्माणको काम मङ्सिरबाट सुरु हुन्छ, मङ्सिर र कार्तिकबाट सुरु हुँदाखेरि हाम्रो जुम्लामा हिउँ परेर अस्ति मात्रै हिउँ पर्यो हिमाली जिल्लामा। अब असारसम्म जाँदासम्म बजेट खर्च गर्न पाइँदैन, जति पैसा हाले पनि त्यो पैसा फिर्ता हुन्छ। त्यो भएर माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब आउने बजेटमा यहाँ सिङ्गो नेपालको तराई र पहाड भागको आर्थिक वर्ष असार महिनामा हुन्छ भने हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा गर्न पर्यो। त्यो गर्यो भने हामीले खर्च गरेको बजेट चलाउन सक्छौँ। यो कुरा चाहिँ अर्थमन्त्रीले गर्नुहुन्छ भन्ने म धारणा राख्न चाहन्छु, किनकि जति पैसा हाले पनि हामीले खर्च गर्न नसकेर त्यो पैसा फिर्ता भएको छ। अब यो कुरा रह्यो। अब अर्को मान्य अर्थमन्त्रीज्यू यहीँ भएको हुनाले यो वर्ष मात्रै विदेश जाने विद्यार्थीले 98 अर्ब 58 अर्ब 95 करोड रुपियाँ लगेछ। तर यहीँ केही माननीयज्यूहरू हुनुहुन्छ, मेडिकल कलेज खोल्यो भनेपछि नारा जुलुस गर्न गइहाल्छ, अनसन बस्न गइहाल्छन्।
आज हामीले मेडिकल कलेज यहाँ खोल्यौँ भने 10,000 भन्दा बढी भारतबाट विद्यार्थीहरू यहाँ पढ्न ल्याउन सक्छौँ। हामीले खरबौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। हाम्रो अरबौँ रुपियाँ जो विदेश विद्यार्थीका नाममा पढ्न खर्च जान सक्छ, हामीले त्यो यही देशमा गर्न सक्छौँ। विनियोजनमा यो हुन पर्यो। अर्को सबभन्दा ठुलो कुरा अहिले हाम्रो समस्याको रूपमा अहिले देखा परेको हामीलाई के छ भने आयात अहिले हाम्रो 3.9%ले, आयात हाम्रो 3.9%, निर्यात 6.23%ले घटेको छ। आयात घट्नु राम्रो हो, तर निर्यात घट्नु राम्रो होइन नि त। तर आज हाम्रो यो 6 महिनामा मात्र हाम्रो व्यापार घाटा 6 खर्ब 93 अर्ब छ। अब अर्थमन्त्री नयाँ नयाँ आउनु भएको छ, ठुलो चुनौती छ। हाम्रो व्यापार घाटालाई कम गर्नका लागि नेपालमा बनेका कपडा लाउन पर्यो नि त। केही गर्न पर्दैन। नेपालका सरकारी कर्मचारी, सांसदहरू सबैले नेपालमा बनेका कपडा लगाउँ त खै। नेपालमा बनेको कपडा मात्र हामीले लाउन सुरु गऱ्यौँ भने हामीले 1 खर्ब रुपैयाँसम्म करिब करिब तपाईँको हामीले विदेश जाने पैसा यो देशमा रोक्न सक्छौँ। यो प्राथमिकता र सिद्धान्तमा चाहिँ यसरी नेपाली र स्वदेशी चिजहरूको प्रयोग गर्ने, अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ लेख्न पर्यो। म आज पनि भन्छु, युरोप र अमेरिकाको सिद्धान्त नेपालमा लागू हुँदैन, नेपालमा नेपालको सिद्धान्त लागू हुनुपर्छ, तब देश विकासको फड्कोमा मार्छ। र अर्को एउटा कुरो, यहाँ अर्थमन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू भन्दा पनि प्रधानमन्त्रीज्यूले हिजो बडा गजबको कुरा यो गर्नुभयो। यो सिद्धान्तकै कुरामा जाँदा हाम्रो रेमिटान्स, विदेशी सञ्चित रकम या यति आयो, हामी त श्रीलङ्का हुँदैनौँ भन्नुभयो। ठिक छ त्यो कुरा, तर अहिले हेर्नुहोस् त, यो 21.6%ले हाम्रो रेमिट बढेको छ यो 8 महिनामा। हामीले झन्डै 8 खर्ब 39 अर्ब पैसा विदेशबाट ल्याउँदै गर्दा यो 10 महिनामा 6,56,000 भन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ, जसको उमेर 18 वर्षदेखि 44 वर्षसम्मको छ। नेपालको दक्ष जनशक्ति बाहिर जाँदैछ। अहिले हामीले देवी भनेका, माता मानेको नेपालमा हाम्रा दिदीबहिनीहरूलाई हामीले के भन्छौँ, सरस्वती भन्छौँ, लक्ष्मी भन्छौँ। पूजा गर्ने दिदीबहिनीहरू आज अरबतिर गएर कुनै अरबीको घरमा काम गर्न बाध्य छन्। अनि तिनीहरूले पठाएको पैसाले यो देशको सिस्टम चलेको छ, तपाईँ हाम्रो तलब भत्ता चलेको छ। अब यिनीहरूलाई सुरक्षा दिने, यिनीहरूलाई सुविधा दिने, उनीहरूलाई विदेश जानबाट कसरी रोक्ने कल कारखाना खोलेर भनेर यो नीति तथा कार्यक्रममा ल्याउने कि हार्वर्ड र मार्शल र थ्योरीले लेनिनले के भनेको थियो त्यो कुरा यहाँ ल्याउने, यो कुरातिर हामी जान पर्यो, किनभने वास्तविकतामा जान पर्ने हुन्छ। र अर्को कुरा, अब मान्छे कति मरिसक्यो? यो 10 वर्षमा 10,032 जना मान्छे मरेको छ। 10 वर्षको गृहयुद्धमा 17,000 मान्छे मरे भनेर आज हामी 17,000 प्लस 3, 17,000 प्लस 2 भनिराखेका छौँ। तर युद्धै नगरेर नेपाली दाजुभाइहरू 10,000 झन्डै 11,000 मान्छे मरिसक्यो। आज हरेक दिन रातो बाकसमा नेपाल आएको छ। यिनीहरूलाई रोक्नका लागि बजेटका सिद्धान्तहरूमा हामीले गर्दाखेरि उनीहरूको सेवा र सुविधाका लागि हामीले यहाँ छलफल गर्ने कि नगर्ने? अब करको कुरामा जाउँ। कर बाहेक भनेका छन्, तर उठाउने कसरी? अब अहिले हेर्नुहोस् त, जस्तो हामीले अघिल्लो वर्ष मात्रै हेर्दै गर्दाखेरि हामीले झन्डै झन्डै 75 खर्बको हामीले अहिले के गरेका छौँ, अडिट गरेका छौँ। हाम्रो कर कति छ? 298% पनि कर छ, 5% पनि कर छ। एभरेज जोड्ने हो भने हामी अहिले तपाईँको 30 देखि 35% हाम्रो कर एभरेज हुन्छ। ल हामीले डिजिटल सिस्टमबाट गरिदिउँ त अर्थमन्त्रीज्यू, खर्च बढी लाग्दैन है, अर्थमन्त्री यहीँ भए हुनाले भन्छु म, खर्च बढी लाग्दैन। तपाईँले 50 देखि 60 करोड रुपियाँ मात्र डिजिटल सिस्टमका लागि भनेर तपाईँले छुट्याइदिनु भयो भने नेपालमा कर 12 खर्ब होइन, 35%का दरले झन्डै 80 खर्बको तपाईँको ट्रान्जेक्सन हुन्छ। ल 35%का दरले कर हान्नुहोस् त, यहाँ 27 देखि 20 खर्ब पैसा चाहिँ करबाट आउँछ, हामीले विदेशीसँग ऋण लिनु पर्दैन। अब हामीले अर्को कुरा परदेश पालिराखेका छौँ। परदेश किन पालिराखेका छौँ भने यहाँ कसैको सिद्धान्त होइन, कसैको प्रिन्सिपल होइन, तर दुःख लाग्दो कुरा के छ भने सेना प्रहरी पाले जसरी कार्यकर्ता पालेपछि त परदेश चाहियो। त्यो भएको हुनाले खर्च त हाम्रो 7 खर्बदेखि 8 खर्ब भइराखेको छ। पैसा ल्याएर के गर्ने? हाम्रो चालु खर्च बढी छ। सकिन्छ भने यही संसदले गर्ने हो, बाहिरका कोही मान्छे आउने होइन, हामी सबै नेपाली हो, सबैजना मिलौँ त। प्रदेशका सांसद केही छैन, पछिल्लो पटक कोही मेयर होलान्, कोही वडा अध्यक्ष होलान्, यहीँबाट प्रदेश खारेज गरिदिउँ त, प्रदेश खारेज गरिदिउँ। सशक्त रूपमा तपाईँको के गरौँ भने सङ्घीय सरकार बनाऊ, सशक्त रूपमा तपाईँको के गरौँ भने स्थानीय सरकार बनाऊ, प्रदेश खारेज गरिदिउँ त 7 खरब रुपियाँ बच्छ। एक वर्षमा मात्र बचेन भने 1 खरब 1.5 खरब बच्छ। त्यसले कल कारखाना उद्योग यदि हामीले खोल्यौँ भने यहाँ 2 देखि 3 लाख मान्छेले हरेक वर्ष जागिर पाउँछन्। अनि यतातिर ध्यान छैन, अनि विदेशीले के भने, युरोप र अमेरिका विश्वविद्यालयमा के पढाइ भयो, अनि त्यही रट्यो ल्याएर भटट पढेर अनि देश बन्छ। आदरणीय दाइ प्रदीप गिरीले भनेको कुरा आज पनि याद आउँछ, धान र गहुँको फरक छुट्याउन नसक्ने विज्ञले गर्दा आज यो देश डुबेको छ। हामीले यतातिर जानुपर्ने आवश्यकता देखिन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि प्रहरीहरूको अवस्था के छ आज सुरक्षाकर्मीको हेर्नुहोस् त, 12,000 भन्दा बढी, म आधा मिनट मात्र लाग्यो सम्माननीयज्यू, 30 सेकेन्ड।
मान्य सदस्य, यहाँको समय सकियो।
आज 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशबाट तपाईँको जागिर छोडेर आज दुबई, कतार, मलेसियामा सेक्युरिटी गार्डको काम गर्नुपर्ने बाध्यता छ। आज सुरक्षाकर्मीलाई बलियो बनाउनु भयो भने राज्य बलियो हुन्छ, उनीहरूको तलब वृद्धि गर्ने, र तलब वृद्धि गरियो भने उनीहरू बलियो हुन्छ, उनीहरू बलियो भने राज्य बलियो हुन्छ, राज्य बलियो भने कर बढी आउँछ, अनि तपाईँको देश त बनिगयो नि। यतातिर जानु होला भन्दै हस् धन्यवाद समय दिनुभएकोमा सम्माननीय सभामुख महोदय।
जिम्मेदारी अनुसन्धानको दायरामा रहेका माननीय सदस्यलाई सुम्पेपछि उहाँप्रतिको झिनो आशाको भ्रम धुजा धुजा भएको छ। हिजो विश्वासको मतमाथि छलफलका क्रममा हाम्रो पार्टीका महामन्त्री माननीय विश्वप्रकाश शर्मा, अन्य थुप्रै नेताहरू तथा हिजोकै बैठकको प्रारम्भमा हाम्रो संसदीय दलका सचेतक माननीय सुशीला थिङको गम्भीर प्रश्नमाथिको जवाफमा जुन नेग्लिजेन्सी प्रधानमन्त्रीबाट प्रकट भयो, यसबाट हामी थप चिन्तित भएका छौँ। यतिखेर यो भनिरहँदा यो पनि भ्रम नहोस् कि सम्माननीय प्रधानमन्त्री वा माननीय रवि लामिछानेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस्। अझ माननीय रवि लामिछाने हाम्रो पुस्ताको राजनीतिक दौतरी पनि हुनुहुन्छ। उहाँको राजनीतिक उन्नयनमा हामी पनि त्यति नै उत्साहित हुने गर्छौँ। कुरा व्यक्तिगत होइन, कुरा गहन राजनीतिक र नैतिक मुद्दाको हो, विषयवस्तुको हो। राजनीतिमा सकारात्मक वा नकारात्मक नजिर स्थापित गर्ने संसदीय गरिमा र मूल्य मान्यताको हो। राजनीतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा तीन खम्बे अर्थनीतिको तुलनात्मक रूपमा कम मक्किनुपर्ने सहकारी क्षेत्र नै उठ्नै नसक्ने गरी थला पर्नु सामान्य विषय होइन। आफ्नो पेट काटेर थोरै थोरै बचत गर्दै गइरहेका न्यून आय भएका करिब 0.75 करोड शेयर सदस्यको पसिनाको कमाई केही ठगहरूले कुम्ल्याउँदाको परिणाम देशैभर अविश्वास, असुरक्षा र आक्रोश चुलिएको छ। आजै र अहिले देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ। आफ्नो बचतको सावा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ। यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, शेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ? कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु। अन्त्यमा यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ? दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभारा र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो? यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। आजको कार्यसूचीमा रहेको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको अर्जेन्सीलाई मध्यनजर गर्दै आजको सदन सुचारू हुन दिन जिम्मेदारीपूर्वक प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस्। यथाशीघ्र सम्माननीय सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ, अन्यथा नेपाली काङ्ग्रेसले जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस् म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, यति बेला बहालवाला मान्य गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भनी जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ। यसले आम रूपमा गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य भारा बोकेको गृह प्रशासनको बागडोर सम्हालेर बसेको नेतृत्वमाथि नै यसरी गम्भीर नैतिक प्रश्न खडा हुँदा समेत बहालवाला रहिरहनु भएको मन्त्रीज्यूको प्राकृतिक न्याय सिद्धान्त विपरीतको त्यस विपरीतको जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176 मा भनिएको छ कि न्याय निरूपण गर्नको लागि चाहिँ त्यो न्यायाधीशले आफ्नै स्वार्थ बाँझिनेले गर्नु मिल्दैन। त्यसकारण सार्वजनिक पदमा बसिरहनु कति जायज हो? निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने? गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने? त्यसै गरी सुनकाण्डमा मुख्य आरोपीसँग मान्य अर्थमन्त्रीज्यूको हिमचिम रहेको।
मान्य सदस्य श्री सुनिता बराल।
सम्माननीय सभामुख महोदय, आज विश्वको कुल जनसङ्ख्याको 10% मानिस कुनै न कुनै प्रकारको किडनी समस्याबाट प्रभावित भइरहेको अवस्था छ। ग्लोबल बर्निङ डिजिजमा 2010मा 27औं स्थानमा रहेको यो समस्या 2020मा आइपुग्दा 10औं स्वास्थ्य समस्याभित्र परेको छ। मृत्युको प्रमुख कारण नसर्ने रोगहरूमध्ये किडनी प्रमुख 3 समस्याहरूमध्ये पर्छ। नेपाल जस्ता विकासोन्मुख र मध्यम आय भएका देशमा 60 वर्षभन्दा कम उमेरकै 25% हाराहारीमा किडनी समस्या भएको पाइन्छ। किडनी खराब भइसकेपछि प्रत्यारोपण बाहेक अन्य विकल्प प्रभावकारी छैन। डायलासिस शरीर र सम्पत्ति पनि नधान्य अल्पकालीन विधि मात्रै हो। गएको आर्थिक वर्ष मात्रै 7,500 नागरिकले स्वास्थ्य सहयोग प्राप्त गरेका छन् भने डायलासिस किडनी ट्रान्सप्लान्ट 432 जनाले गरेका छन्। त्यसैले किडनी जोगाउने उपायको सचेतना र पूर्व प्रतिरोधात्मक काम गर्न जरुरी छ। कृषिमा प्रयोग हुने भिटामिन, रासायनिक औषधिहरूको जथाभावी प्रयोग यसको एउटा।
मैले चाहिँ बालकोटप्रति पूर्वाग्रह होइन, हाम्रो संविधान हामी आफैले बनाए बापत छिमेकीले नाकाबन्दी गराएपछि बालकोटको नेतृत्वले सरकारमा जानु पर्यो, यो थिचोमिचोको चाहिँ विरोध गर्नु पर्यो भनेर बिना शर्त म सरकारमा पनि सामेल भएको थिएँ। त्यति बेला पनि मलाई तितो अनुभव भएको थियो। त्यस कारणले अब यो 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 व्यवस्था, यो संसदीय व्यवस्था त के भयो भनेर भन्दाखेरि चाहिँ जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर आउनुपर्ने, यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने, सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबल माथिबाट टेबल तलबाट जहाँबाट भए पनि चुनावमा खर्च गरेको पैसाले त असुल गर्नु पर्यो नि त। यस कारणले सरकारमा जान पर्ने, समर्थन दिनुपर्ने, सरकारमा जान नपाए तपाईँको चाहिँ भट्टेश्राप गर्ने यो जुन प्रवृत्ति छ, यो संसदीय व्यवस्थाको चाहिँ यो चाहिँ नकारात्मक पक्ष हो। यो यसमा हामी सबै चाहिँ शिकार भएका छौँ। म अब लामो कुरा गर्दिनँ। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घर खान पुग्ने, दुईजना भएछन् र माछा मार्न गएछन्। द्वालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस् भनेपछि त्यो चाहिँ अलि हुने खानेले एक मोहरमा तपाईँको चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई। एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्दो रहेछ भने तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधारो लौ, पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्दो रहेछ भने माछा लगेर खानेले, म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्दो रहेछ कि जवाफ हेर्नुहोस्। त्यो पोहोर पुसमा सबै बालकोट पुगेको होइन, 99% समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले त गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले।
जब उहाँ बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्, त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नुहोस् त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काँग्रेस छ नि त। सम्भव थियो 46 सालमा काँग्रेस नमिसिए भए पञ्चायत फाल्न, सम्भव थियो गणतन्त्र आउन हामीले काँग्रेस नमिठाए भए। मैले काँग्रेसको तारिफ गरे होइन, काँग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उधार माछा खाने भन्ने कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो माछा भने जस्तो। तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल खाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर? सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र? त्यसो हुनाले कुरै फालियो, तपाईँहरू रिसाउनु परेन। तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आधार के छ? अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले? त्यस्तो हो राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने। राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने। राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिनबिन भएको छ। हामी जोडिया छैनौँ भन्न पो भएन त। म जोडिया छु, सहकारीमा मैले चाहिँ बदमासी भन्न पो भएन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसो हुनाले यति कुरा गरिसकेपछि 99%ले समर्थन गर्दा त मैले हाम्रो पार्टीले समर्थन गरेको थिएन भने आज समर्थन गर्न सकिन्छ। मैले स्पष्ट भन्छु, मैले नेपाली काङ्ग्रेसलाई नि खेलाएको छु। अहिले पनि हामीलाई सङ्कट के हो भने तपाईँहरूको यो चाहिँ लुछाचुँडी।
मान्य सदस्य श्री सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, यो सदनमा पटक पटक उठिरहेकै विषय हो, तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यानाकर्षण हेतु यो विषय उठान गर्दैछु। सभामुख महोदय, कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन। बिउ बिजनमा त्यत्तिकै समस्या छ, बल्ल बल्ल बिउ बिजन पाए बीजारोपण गरे मलको समस्या छ, मल बल्ल बल्ल पाए सिँचाइको समस्या छ, बल्ल बल्ल बाली उम्रिए रोगहरू आउँछन्, रोग निदानको समस्या छ, योबाट पनि पार लागे उब्जनी भए बजारको समस्या छ। किसान जसरी पनि पीडामा छन्। सम्माननीय सभामुख महोदय, सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई। बालीमा आधारित कृषकहरूको मात्र होइन, यो दुध किसान, मह किसान, मासुजन्य उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै छ। लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुँदै बस्नु परेको छ। सम्माननीय सभामुख महोदय, यो समग्र हाम्रो कृषि प्रणाली नै एकदमै सङ्क्रमित र प्रदूषित भएको छ। 50 वर्ष अगाडि 30 सालको दशकमा चाहिँ धान बेचेर प्रमुख आम्दानी गर्ने मुलुक अहिले लगभग 45 अर्ब हाराहारीकोमा चाहिँ धान चामल कनिका किन्ने गरेको।
सभामुख महोदय, सत्ताको खेलले नेपालको राजनीतिलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले कसरी मूल्याङ्कन गरेको छ, यसले कस्तो प्रभाव पारेको छ, नेतृत्वले बुझ्न नसक्दाखेरि देशले क्षति बेहोर्न परेको छ। सभामुख महोदय, हिजो मेरो क्षेत्र चितवन 2 का सहारा बहुउद्देश्य सहकारी बचतकर्ताले 85 करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउनु भएको छ। अनुसन्धानमा रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्थमन्त्री वर्षमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु र यो सदनलाई अवगत गराइयोस्, जानकारी गराइयोस् भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, अहिले भर्खरै विगतको गठबन्धन र वर्तमान गठबन्धनको बारेमा आवश्यकता र औचित्यको माथि प्रश्न खडा भएको छ। मलाई लाग्छ कि विगतको गठबन्धन भन्दाखेरि त्यो अप्राकृतिक थियो। त्यो अप्राकृतिक किन थियो भने अहिले उहाँहरूको कुरा यसो सुन्दाखेरि मङ्सिर 4 गते कुरा गर्नुभयो। त्यति बेला गठबन्धन भन्दाखेरि मलाई लाग्छ कि नेपाली कङ्ग्रेस र नेकपा माओवादीको बीचमा कुनै लिखित दस्तावेज थियो, कुनै साझा घोषणापत्र थियो, एउटा विश्वासको मतमा त्यो चुनावमा नेकपा माओवादीले सहभागिता हुँदाखेरि विगतको सङ्ख्याभन्दा 20 सिट माओवादीलाई कम भएको छ। भन्दाखेरि माओवादीलाई त्यति बेला कङ्ग्रेससँग गठबन्धन गर्दाखेरि त्यो 20 सिट कम नै भयो। तर पनि नेकपा माओवादीले नेपाली कङ्ग्रेससँग जुन गठबन्धन बनाउने प्रयास उहाँहरूले गर्नुभयो, मलाई लाग्छ कि उहाँहरूबाट ठुलो धोका भएको मलाई महसुस भएको छ। ठुलो धोका भयो, किनकि एक त वैचारिक र सैद्धान्तिक रूपमा नेकपा माओवादी रूपान्तर र अग्रगामी पार्टी, नेपाली कङ्ग्रेस अहिले पनि यथास्थितिवादी पार्टी हो। उहाँहरूको अहिले पनि गतिविधिले यथास्थितिबाट यो मुलुकलाई अग्रगामीतिर, परिवर्तनतिर, उपलब्धिलाई संस्थागत गर्नतिरको लागि नेपाली कङ्ग्रेस पार्टी अहिले पनि त्यति यो 15 महिनाको अवधिमा मैले अलिकता धेरै नजिकबाट मैले बुझेँ, सम्झेँ। त्यस कारणले त्यो विगतको गठबन्धन भनेको अप्राकृतिक थियो। अहिलेको गठबन्धन भनेको वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले देशको अग्रगमनको लागि, देशको संविधान संशोधन लगायत विभिन्न जनताका समुदायहरूको मुद्दालाई सम्बोधन गर्नको लागि यो यसको औचित्य छ र यसको आवश्यकता छ। फेरि के छ भने गोत्रको पनि कुरा छ। नेपाली कङ्ग्रेससँग यो गठबन्धनको गोत्रै मिल्दैन, मिलेको पनि थिएन। त्यस कारणले गोत्र मिलेको छ यता छ, त्यस कारणले यो चाहिँ प्राकृतिक गोत्र बनेको छ। यसले मुलुकलाई हितमा गर्छ, यसले देशको राष्ट्रियतालाई, देशको एकतालाई, देशको सम्पूर्ण समस्यालाई, देशको जनजीविकालाई, सुशासनको लागि, देशको समृद्धिको लागि सङ्घीयता र लोकतन्त्र गणतन्त्रलाई यो संविधान संशोधनसहित मधेसको मुद्दाको लागि यो गठबन्धनको अहिले मुलुकमा आवश्यकता छ। ढिलो भयो, चाँडै भयो, त्यस कारणले यो गठबन्धन लामो समय जान्छ भन्ने मलाई विश्वास छ। यही गठबन्धन मुलुकको लागि हितकर हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा, अब यो गठबन्धनमा होइन धेरै कुराहरू उठेको छ। मलाई लाग्छ कि यो गठबन्धनमा नेपाली कङ्ग्रेसकै कारणले यो गठबन्धनमा अविश्वास पैदा भयो, धोका भयो। मैले किनभने गठबन्धन गर्दाखेरि कोशीको घटना, त्यसपछि महासमितिमा उठेका विषयहरूप्रति विश्वास भयो देशमा। यो सरकारको समयमा जुन प्रकारको यो संविधानमाथि सामाजिक सद्भाव चाहिँ बिगार्ने काम भयो, सामाजिक सद्भाव बिथोल्ने काम भयो, त्यसको अगुवाईमा नेपाली कङ्ग्रेसको प्रमुखता रह्यो भन्ने मलाई महसुस भयो, जो महासमितिबाट त्यो प्रश्न देखियो। त्यसकारण यो हामीहरू त संविधानको रक्षाको लागि पनि हो। त्यसकारण यी कुराहरू जुन पार्टीसँग अहिले नै उसको जगमा उहाँहरूले भन्छ माओवादीको 32 पार्टी, 20वटा सिट त नेपाली कङ्ग्रेसमा जोइन छ, त्यो त नेकपा माओवादी त सो हकदार छ। 20 र 32वटा बाहुन हुन्छ, तपाईँहरूसँग धोका भएको, नेकपा माओवादीले धोका दिएको छैन। त्यस कारणले तपाईँहरू लेख्नुभयो माओवादीको जनयुद्धको सवालमा, यो देशमा जनयुद्ध नभएको भए, यो देशमा त सशस्त्र आन्दोलन नभएको भए र शान्ति प्रक्रियामा नआएको भए अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संहिता कसैले बुझ्थ्यो? कसैले बुझ्दैन थियो।
त्यसकारण मलाई लाग्छ कि नेकपा माओवादीले जुन अग्रगामी रूपान्तरको दिशाहरू जुन लिएको छ, त्यो दिशालाई भ्रमित गर्नको लागि, माओवादीलाई सिद्ध्याउनको लागि मलाई लाग्छ कि नेकपा माओवादी धेरै लामो समय नेपाली कङ्ग्रेससँग बसेको भए नेकपा माओवादीको होइन क्षय हुने अवस्था थियो। तपाईहरुले समयमै होइन यो कुरा सचेत गराउनु मलाई लाग्छ। सचेत गराउनु भयो। तपाईहरु भन्नुहोस्, म नेपाली कङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु, तपाईहरु पार्टीमा सरकारमा बसेर पनि यो सरकारमा असफल भयो भन्नुभएको छ कि छैन? तपाईहरुले भन्नुभएको जो सरकार असफल भयो, कङ्ग्रेस होइन 32 सिटको पार्टीलाई किन प्रधानमन्त्री तपाईले भन्नु पर्थ्यो नि, किन मान्नुभयो भन्दाखेरि तपाईहरु सरकारमा बसेर यो सरकारको आलोचना गर्ने, सरकारलाई असोजो गर्ने, सामान्य प्रधानमन्त्रीजीको इच्छा चाहिँ बारम्बार जागृति गर्नु सरकारको पुनर्गठन गर्नको लागि किन गर्नु भएन? ठुलो दललाई तपाईहरुले अध्यक्ष नदिने, अनि तपाईले सबै ठाउँमा अध्यक्ष चाहिने, अनि कङ्ग्रेससँग होइन नेकपा माओवादीले गएर आफ्नो अस्तित्व, आफ्नो सङ्गठन बलिदान गरेर तपाईहरुसँग उहाँहरू बस्नुभयो, त्यो मलाई लाग्छ। त्यस कारणले तपाईहरुले असफल सरकारलाई असफल पार्नको लागि पुनर्गठनको कुरा थियो। विकासकै कुरा हो भने यही सरकारको पालामा ठेकदारहरूले काम गरेको पैसा त नदिएको त अर्थ मन्त्रालयले प्रमाणित छ नि त। कङ्ग्रेसकै मन्त्रीहरूले भनेको उहाँहरूले भन्नुभएको थियो नि त्यति बेला, सामान्य प्रधानमन्त्रीजी यसरी चाहिँ बजेटको व्यवस्था हुनु पर्यो, गरिदिनु पर्यो। हार गुहार निहार गर्दा पनि अर्थ मन्त्रालयबाट त कहीँ कहीँ सरकारलाई चाहिँ सहयोग भएन। यही अवस्था रह्यो भने मलाई लाग्छ कि यो सरकारमा जुन होइन रूपान्तर भएको छ, परिवर्तन भएको छ, त्यो नेपाली कङ्ग्रेसले पनि यथार्थ कुरालाई बुझ्नुपर्ने हुन्छ। हिजो सरकारमा बस्दा बहुत राम्रो मित्रता, अहिले कुनै मित्रता हाम्रो त्यति नै छ, तर त्यो मित्रतालाई नेपाली कङ्ग्रेसले पनि अर्को सत्ता के अरे गठबन्धन बन्दाखेरि मलाई लाग्छ कि यसमा होइन धेरै चिन्तित हुनुपर्ने विषय होइन मलाई लाग्छ। दोस्रो कुरा हो कि अहिले सरकार के अरे सामान्य प्रधानमन्त्रीजीलाई जुन प्रकारको घेराबन्दी भयो, सामाजिक संरचनामा होइन जुन प्रकारको स्थिति जुन देखिएको थियो, त्यो मलाई लाग्छ कि सबभन्दा गम्भीर विषय थियो। अहिलेको यो अवस्थामा मलाई लाग्छ कि देशमा जुन अहिले व्यथितिको स्थिति देखिएको छ, देशमा जुन प्रकारको असन्तोष देखिएको छ, देशमा होइन जुन प्रकारको होइन अवस्थाहरू देखिएको छ, विभिन्न क्षेत्रमा होइन जुन समस्याहरू देखिएको छ, त्यस कारणले मलाई लाग्छ कि अहिले नेपाली कङ्ग्रेसले लिएका विषयहरू, उठाएका विषयहरूमा पार्टीको हिसाबले उहाँहरूको हुन सक्छ, तर मलाई लाग्छ कि उहाँहरूले उठाउनु भएको विचारमा यो गठबन्धन भत्कुनुमा सबभन्दा बढी जिम्मेवार, बढी धोका दिनुभएको र विभिन्न समयमा उहाँहरूले गर्नुभएको कुराहरूलाई म जानकारी राख्न चाहन्छु। तेस्रो विषय भनेको यो देशमा अब यो अग्रगामी गठबन्धन बनेको छ। मुलुकले राष्ट्रको जुन समस्याहरू, यथार्थभूत समस्याहरू, मूलभूत समस्याहरू भनेको सुशासनका नै हो र नेपालमा राजनीतिक स्थिरता चाहिन्छ। मलाई विश्वास छ कि यो गठबन्धन राजनीतिक स्थिरताको लागि वैचारिक र सैद्धान्तिक हिसाबमा नेपाली जनताले गरेका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि र संविधानमा होइन संशोधनको लागि समय सापेक्ष मधेससँग होइन धेरै कुराहरू सहमति भएका छन्, सम्झौताहरू भएका छन्। ती सबै सम्झौताको र सबै समुदायहरूसँग भएका सहमतिहरू र सम्झौतालाई संविधानको होइन संशोधनको मार्फत यो कुरालाई सहमतिमा यो गठबन्धनले अगाडि बढाउने होइन जुन विश्वास छ, मलाई लाग्छ कि यो गठबन्धनले यो सबै कुराहरू अगाडि बढाउने नै अवस्था देखिन्छ। अब विषय, महत्त्वपूर्ण विषय के हो भने यो देश बहुभाषिक बहुधार्मिक देश पनि हो, बहुसांस्कृतिक देश पनि हो। तर यो देशमा अहिले जुन प्रकारको होइन विभिन्न प्रकारको सामाजिक सद्भावलाई खलबलाउने काम भएको छ अनि त्यसलाई चाहिँ समाजमा होइन एउटा सहनशीलता, अनुशासनको र सुरक्षाको र विकासको अनुभूति जनताको होइन जुन आवश्यकता छ, यो गठबन्धनले होइन जुन प्रतिबद्धता जाहिर गरेको छ, मलाई छ कि अब यो गठबन्धनले, यो सरकारले विगतका होइन गठबन्धनबाट भएका कमी कमजोरीहरूलाई ध्यानमा राख्दै अहिले गठबन्धनले सबै समस्याहरूलाई सबै सत्ता पक्ष र प्रतिपक्ष मिलेर देशको एउटा सही मार्गचित्रमा यो सरकार र प्रतिपक्षले मिलेर अगाडि बढाउँछ मलाई विश्वास छ। र यसरी नै यो देशमा अहिले जुन नेकपा माओवादी अहिले विभिन्न गठबन्धनहरू सबै नयाँ प्रगतिशील गठबन्धनहरू जुन बनेको छ, यसले निकट भविष्यमै सत्य निरूपणको जुन कुराहरू उठेको छ, सत्य निरूपण एउटा शान्तिको सम्झौताको एउटा महत्त्वपूर्ण पक्ष हो। शान्ति प्रक्रियामा नेपाली कङ्ग्रेसको नेतृत्वमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति सम्झौता जुन अहिले विषयहरू यहाँ राखिएको छ, सत्य निरूपणमा होइन, सत्ता पक्ष र प्रतिपक्ष मिलेर यो सत्य निरूपणलाई हामीले यस संसदबाट पास गर्ने जुन सरकारको लक्ष्य छ, यसलाई समर्थन गरेर पास गर्न सकियो भने मलाई लाग्छ कि यसले मुलुकमा एउटा शान्तिको प्रक्रिया पुरा हुन्छ। 17 वर्ष भयो, तर अहिलेसम्म यो कानुन नबन्दाखेरि मलाई के लाग्छ भने यसले शान्ति प्रक्रियाको कोर्सलाई अगाडि बढाउनको लागि यो सत्य निरूपण विधेयक चाहिँ पास गर्नुपर्ने, त्यो सँगसँगै अन्य विषयहरू जुन छन्, सबै विषयहरू बजेटदेखि लिएर आउने बजेटमा अब कानुन, शिक्षा आदि इत्यादि जुन सबै विषयहरू छन्, विगतकै गठबन्धनबाट प्रस्तावित भएका विषयहरूमा यी सङ्घीयतालाई, यो सङ्घीयता जुन हाम्रो अहिले पनि पूर्णता छैन, अहिले पनि प्रहरी ऐन, शिक्षा ऐन, निजामती ऐन, विभिन्न ऐनहरू जुन यहाँ प्रस्तुत गरिएको छ, यी सबै ऐनहरूलाई यो गठबन्धनको सरकारले प्राथमिकतामा राखेको कारणले मलाई लाग्छ कि यसले यो गठबन्धनले अब यो संहिताको मर्म र भावना अनुसार सबै अधिकारहरूलाई यो गठबन्धनले अगाडि बढाउनेछ र बढाउनेछ। त्यस कारणले यो नयाँ गठबन्धनको यसलाई विश्वास, यसको विश्वासको मत दिन पनि यसै कारणले आवश्यक रहेको छ। विगतमा पनि प्रयासहरू भए, एक वर्षमा एउटा कानुन मात्र बन्न सके। सामान्य प्रधानमन्त्री प्रचण्डजीको त इच्छा थियो यो एक वर्षको भित्रमा यी सबै कामहरू अगाडि बढोस्। नबढ्दाखेरि उहाँले त बारम्बार एक वर्षको समयकै अवधिमा उहाँले भन्नुभयो, मेरो सबभन्दा अहिले बेचैनी छ, विकास हुन सकेन, सुशासन हुन सकेन, विभिन्न क्षेत्रमा काम गर्न सकिएन, नेपाली कङ्ग्रेसमा सुधार गरोस्। नेपाली कङ्ग्रेस सुधार नगर्दाखेरि प्रधानमन्त्री प्रचण्डजी दोषी हुने। त्यहाँ त कहिलेकाहीँ कुरामा म पनि उपस्थित थिएँ, मैले पनि हेरेको छु। धेरै काङ्ग्रेसको मित्रलाई भनेको थिएँ, हे गठबन्धन बचाउनुहोस्, तपाईँहरू रूपान्तर हुनुहोस्, तपाईँहरू सहयोग गर्नुहोस्, तपाईँ यसरी नबोल्नुहोस्, मैले पनि भनेको थिएँ त। अनि यी सबै कुराहरूको बेख्याल गर्दाखेरि काङ्ग्रेसका मित्रहरूले यसरी जुन कुराहरू राख्नुभयो त्यसमा मैले त्यति सत्यता देखिनँ, त्यसमा सत्यता देखिनँ मैले। त्यस कारण सत्यता नदेख्दाखेरि यो सार्वभौम सत्ता हो, नेपाली जनताले सबै हेरिरहेको छ, सबैले आफ्नो आफ्नो ठाउँबाट होइन यथार्थ र सत्य कुरा गर्दाखेरि मलाई लाग्छ कि यी कुराहरूलाई हामी गर्न सक्छौँ।
मान्य सदस्य, समय सकियो।
सक्यो। मेरो तेस्रो विषय भनेको यो गठबन्धनलाई 5 वर्ष यो अवधिसम्म टिकाउनको लागि यो अवस्थामा जुन न्यूनतम साझा कार्यक्रम बन्छ, यो कार्यक्रमको कार्यान्वयन जनताको बिचमा जानुपर्ने हो। सुशासन, सामाजिक सद्भाव, नेपाली जनताले अहिले जुन शिक्षा, जुन प्रकारको अहिले अर्थव्यवस्थाको जुन जटिलता देखिएको छ, यो गठबन्धनले यी सबै कुराहरूलाई अगाडि बढाउने मलाई विश्वास लागेको छ। र अन्तमा सभामुख महोदय, नेपाली जनताले नै धोका खाएको छ। कुन पार्टीबाट कति धोका खाएको छ भन्ने इतिहास छ। त्यस कारणले यसमा यो देश र मुलुकले नेपाली कङ्ग्रेसबाट बढी धोका खाएको छ। यो गठबन्धन भन्दाखेरि त्यो गठबन्धनको उम्मेदवार म पनि थिएँ।
मान्य सदस्य, समय सकियो।
सामान्य सभामुख, अन्तमा यो विश्वासको मतको लागि सामान्य प्रधानमन्त्रीजी राख्नुभएको यो मतमा सम्पूर्ण सांसदजीहरूसँग म निवेदन गर्न चाहन्छु, यो विश्वासको मतमा मत दिएर यो गठबन्धनलाई एउटा परीक्षाको घडीको लागि पनि यसले नेपाली जनताको हक अनि अधिकार, देशको राष्ट्रियता, सार्वभौम एकताको लागि यो गठबन्धन सिद्ध हुनेछ भने यो विश्वासको साथ म अपिल गर्न चाहन्छु। धन्यवाद।